FTL Online TV.
ल ल ल माथि आऊ। ए राजेशजी, त्यो छोडिदिनुहोस्, हामी गर्छौँ। भन्डाफोर गर्नुपर्छ सबै मिलेर, होइन? पत्रकार, अभियन्ता सबैजना। चिसो खाउँ, चिसो खाउँ।
आउनुहोस् है, आउनुहोस्।
कोक राख त्यहाँ, भरे पनि चाहिन्छ। त्यहाँ माथि पनि छ।
त्यो जाली लाउँदैछ, तार जाली।
खोइ एउटा स्प्राइट हे, स्प्राइट है कि नै हे?
स्प्राइट हे कि नै?
स्प्राइट हे त यता फालौँ अलिक। ल, स्प्राइट है त खाउँ। भयो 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 भयो।
त्यहाँ झर्छ हौ धुलो, त्यहाँ झर्छ।
त्यही होला। बिरुवा चिन्छौ कि चिन्दैनौ तिमीहरूले?
हो।
हजुर, ब्याट्री अलिक डाउन भएछ त।
यो पो फेरि लिएर आएछ, बर्बाद गर्यो, बर्बाद गर्यो।
यो आजको खाजा चाहिँ मेरो तर्फबाट।
के गर्नु र हो? दिनेशलाई गयो, दिनेशले
एउटा वाइ वाइ एउटा बिस्कुट है सबैजनालाई।
यो पन्जा होइन नि,
आफैले तान्नुपर्ने हो दिदी।
आफैले।
यो पन्जा लुकाउ भाइ, त्यसलाई राख। ग्रिपवाला थियो के, ईशा गुरुङले ल्याइदिएको एक पिस मात्रै थियो, त्यो ल्याउँछ कि भनेको। भाउजूले त त्यही दिँदै हुन्छ। त्यही त ल्याउनु पर्थ्यो त, तिमीले ल्याएन त के गर्नु, के खानु होला र हौ?
खानु लु लु, कुन खानुहुन्छ? लु सेगर भाइ झिक्नुहोस्, एउटा एउटै, एउटा बिस्कुट एउटा वाइ वाइ,
ल,
खोइ त ताली,
एउटा बिस्कुट एउटा।
खोइ ताली बजाएर स्वागत गरौँ दिदीलाई।
ल
अनि यत्रो खाजा खुवाउने मान्छेलाई स्वागत गर्नु पर्छ।
बिस्कुट र चिसो होइन दिदी आज?
हजुर हजुर, वाइ वाइ बिस्कुट अनि चिसो।
आज
ल लिनुहोस्। फेन्टा खानेलाई फेन्टा छ, कोक खानेलाई कोक छ, स्प्राइट खानेलाई स्प्राइट छ। ल ल
मेलोमै आइपुग्यो है खाजा।
बहिनी चिसो ल्याऊ। लु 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 एउटा वाइ वाइ एउटा बिस्कुट झिक्नु, चिसो चाहिँ खाने।
कसरी अरे?
सबैलाई उ पऱ्यो नि।
मग बास्ना आउने
भयो भयो ल चिसो खाने, चिसो के खाने?
गरेर चाइनालाई जित्न सकिन्छ त?
खाजा पुग्यो कि पुगेन, के कसो भयो है? आज सबैजना मेलो।
ओ दिदीको यता फोटो खिच्नु त एउटा डोको बोकेको पख्नु है, पख्नु, यता हेर्नु न, यता यता।
हजुर,
ल
आज
ल
त म खाजा लिनु आएको। आज रक्षाबन्धनको उपलक्ष्यमा हाम्रो दाजुभाइ सबैजनालाई चाहिँ सुस्वास्थ्य दीर्घायुको कामना छ होइन।
ल है ल।
अब जे जसो भए पनि अब छोटो समयमा भयो, अब छोटो यति भयो नि दिनु पाएर मलाई कस्तो मनमा आनन्द सन्तुष्टि मलाई पनि मिल्यो। त्यसले गर्दाखेरि तपाईँलाई मेलो सकेर आउनु होला। म चाहिँ अब खाजा तपाईँलाई पुग्यो पुगेन के कसो भयो, म चाहिँ लाग्यो अब लागेको भाइ म चाहिँ। के अरे अहिलेसम्म काम सकिएको छैन नाना, के गर्ने? उसो भनेदेखि चाहिँ लु बोकेर जानु पर्यो भनेर चाहिँ लु शङ्कर लिनु आउँछु भनेपछि चाहिँ आजको खाजा चाहिँ मेरो तर्फबाट मैले आफै यो गरेको।
आज खाजा के के ल्याउनु भएको छ दिदी?
अब खाजा बिस्कुट वाइ वाइ अनि चिसो स्प्राइट फेन्टा, स्प्राइट खानेलाई स्प्राइट, फेन्टा खानेलाई फेन्टा, कोक खानेलाई कोक।
कति पैसासम्मको भन्न मिल्छ कि मिल्दैन?
हजुर पैसा, अब पैसा त अब के अरे 8 बोतल लिएको चिसो होइन, 2.5 लिटरवाला होइन, अनि के अरे बिस्कुट 60वटा, अनि वाइ वाइ 2 कार्टुन, अनि एक्स्ट्रा पनि त्यो वाइ वाइ चाहिँ अस्तिकै हप्ताकै थियो क्या।
मैले चाहिँ अब अस्तिको अभियानकै थियो, तिनीहरू नै मैले उसमा अब जे जति उफ्रिन्छ अरूको अभियानमा के थियो, अब मैले चाहिँ अब जे जति उफ्रिन्छ त्यहीँ थियो त्यो वाइवाईहरू चाहिँ, अनि मैले चाहिँ त्यति भ्याएँ।
ए तिनीहरूसँग के त्यो गफाडीसँग के प्रतिस्पर्धा होइन? हाम्रो प्रतिस्पर्धा भनेको चाइना र इन्डियासँग।
रेल चलाइदिन्छु भन्छ नि त हो नि।
कस्तो राम्रो।
हजुर,
रेल ग्यास घर घरमा पुऱ्याइदिन्छ त अब।
पहिला फुल रोपौँ न, फुलमा आत्मनिर्भर हौँ न पहिला, त्यति भए भयो।
यसलाई त खेलाउनु पर्थ्यो है।
फुलै रोप्न सकेको छैन कताको
चाइना र इन्डियाबाट फुल किनेर ल्याउनुपर्छ आफ्नो चाडको लागि।
हेर्नुहोस् त अब जङ्गल थियो होइन यो।
हो क्या।
पहिले त्यो चाहिँ हामी क्लियर गर्नु पर्यो।
अरे यतै जङ्गल
मलाई साथ, पब्लिकले मलाई साथ मात्रै दियोस् कि यस्तो भिजन छ कि अब
ऊ त्यो जङ्गल थियो, जङ्गल यता हेर्नुहोस् त अहिले यहाँ फिल्डै भयो त नि,
पैसै पैसा हुन्छ, पैसै
नेपालमा पैसै पैसा,
पैसा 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 हो।
पैसै पैसा।
बोटमा फुलिरहेको हुन्छ अरे, टिप्न नजानेको भन्छ नि त नि।
अब
यहाँ त 25-30 क्विन्टल त फुल फुल्ने भइगयो त,
यहाँ सानो फल्छ फुल,
अनि
कसैले नपत्याएको हेरौँ त बोट बिरुवा।
हेर्नुहोस् न जङ्गल भइसक्यो। पहिले यो बनमारा घारी थियो, लहराई लहरा बनमारै
हजुर
अघि भर्खर कस्तो थियो यहाँ?
हो।
भर्खरै
हिउँदोमा आयो भने फेरि सुक्खा बगारै बगार।
अघि भर्खर आउँदा कस्तो थियो यो?
जङ्गल
अनि अब कस्तो देखिँदैछ?
अघि आउँदा त्यस्तै जङ्गल थियो।
आज पानी चाहिँ नपर्दिएको भए हुन्थ्यो
हल्का पर्छ भने होइन मैले, हल्का पर्छ, हल्का मात्रै पर्छ क्या, तर हल्का मात्रै पर्छ। खोइ त्यो जरावाला छ र अलिकति
हाम्रो
को मात्रै नजाग्न सक्छ।
कहाँ त छ लिला
हल्का हो, हल्का हो, मोबाइल चाहिँ राखौँ, अरू ठिकै छ, केही छैन। म यो म माइक यो के अरे ऊ छाताभित्र माइक, छाताभित्र यो
पानी पर्यो है, पानी पर्यो,
चालु राखौँ है, मेसिन चालु राखौँ है। हल्का हो, हल्का गइहाल्छ, गइहाल्छ।
डुबायो।
ए लोवालो लाग्यो जस्तो लाग्यो।
भित्र भएको के हो? बरु प्लास्टिक भिज्छ, हामी भिज्दैन होइन हजुर?
होला नि होला।
भित्र कहाँ छ अब
तपाईँलाई मजाले थाहा छ होइन?
त्यो सानो बुहार भयो नि ठुलो डाँटो दाजु।
घाम पानी प्रुफ मान्छे हो क्या,
आउनु हजुर, अलि यता आउनु छ।
घाम पानी दुइटै प्रुफ मान्छे हो। अचम्म लाग्दो खालको उयो बिउ तान्नु है, बिउ तान्नु है। हाम्रो खाजा डिपार्टमेन्ट आइपुगेको हो।
खाजा डिपार्टमेन्ट आयो है, आयो
ल
खाजा डिपार्टमेन्ट।
खाजा डिपार्टमेन्ट आइपुगेछ। पन्जा ल्याऊ मेरो पानी चाहिँ ल्याउ ल्याउ अलिकति।
सर्प निस्क्यो,
सितनाले चलाएको कि बिट खुसी भयो।
भाग्यो भाग्यो सर्प।
निस्क्यो,
आँखा देख्दैन अरे नि त्यसले होइन?
छोडिदिनु छोडिदिनु, उता उता घाँसतिर जाओस्।
जा भाग।
यसले आँखा देख्दैन अरे दिउँसो, देख्छ नि।
देख्छ नि भाइहरूको तिर आउँदैछ है, साँप आउँदैछ है।
जा जा, त्यसलाई लुकाएर जता बस्छ। खै त यो यसो गर्नुपर्छ नि, दुईवटा हुन्छ क्या, यसको त तिनटै हुन्छ कि क्या हो? दुईवटा हुन्छ। यो पनि रोप्नुपर्छ यो पनि ल।
अहिले भर्खर त यो लौरो होइन, यो लौरो होइन, साँपलाई त्यो गरेर पठाएको पल्लोपट्टि झार्ने भाइको अघि साँप भनेर साथै गयो, अहिले हेर्नु
यो खन्ती रहेछ यता।
ल है, फुल रोप्न पाइयो है फेरि।
लु है सर, फेरि आउनुभएछ त फुल रोप्ने।
फुल रोप्न, फुल चाहिँ अब के अरे मग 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 आउने गरी चाहिँ पहेँलै बनाउने भनेर यहाँ थियो।
पहेँलै पहेँलै पनि छ, पहेँलै पहेँलै पनि छ है सर।
आउनु पऱ्यो नि त आज अब छुट्टीको बेलामा यसो सदुपयोग भन्दै फुल रोप्नु त राम्रो हो नि होइन?
हो राम्रो हो सर।
यसले त कसैले नराम्रो नभन्ला यसलाई त। यहीँ खोसिँदा पनि हुन्छ। अलिक माथि त्यो माटोले
भाइलाई दिएर गर्नु नि,
लामो होइन, लामो होइन, एकछिन नगर्नु न,
यो
भाइलाई दिनु नि,
रेकर्ड हुँदाखेरि चाहिँ गाह्रो हुन्छ। यो चाहिँ यसको ठुटो भने यो अनि पछि यहीँबाट फल्ने हो र यो हो। ल यो तिहारमा चाहिँ हामीले भर्सक फुल चाहिँ आयात गर्नु नपरोस्, यहीँबाट चाहिँ पुर्याउन सकियो भने होइन।
नबोली हाल्दिनँ न भने खोइ त ल्याउनु त। फेरि काट्नु नबोली चाहिँ हाल्दिनँ न भिडियो, नबोल्नु न, सासमा आउनु पऱ्यो नि त।
मर्नु पऱ्यो नि।
खालको बोलेर नबोल्नु है भनेको त उतै मात्रै निकाल्नु भन्नु त भयो। भाइ सक्नुभयो? मेरो यहाँ भिडियो गरिदिनु त। ए उहाँ भाइ के आउनु त?
ल यो ठाउँमा फेरि ग्याबिङ वाल लाउन थालियो।
माथि माथि जानु न त्यो
यता सर्दुले बिटन्डा मच्चाएर चाहिँ यतातर्फ गएको हुनाले यहाँ चाहिँ आवाज यस यहाँ चाहिँ ग्याबिङ वाल लाउने तयारी हुँदैछ। त्यसो बोकेर आइपुगेछ र यहाँ ग्याबिङ वाल लगाउने तयारी भइरहेको छ।
आज हामी खोलामा चाहिँ यो अलिकति खासमा हामी आज चाहिँ यो झोडी फारेर चाहिँ यहाँ सयपत्री फुल पहेँलै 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 रोप्नको लागि आएका, तर चाहिँ नै यहाँनिर रोप्ने ठाउँमा आइपुग्दाखेरि चाहिँ यसपाला अलिकति बाढी पोहोरको तुलनामा अलिकति ज्यादा आएको हुनाले यतातिर पसेर हाम्रो थुप्रै पोहोर रोपेका बिरुवाहरूलाई चाहिँ मारेछ पनि। अनि फेरि पनि यता नपसोस् भन्नको लागि अहिले on the spot quick action लिएर चाहिँ हामी यहाँनिर तैनाथ भएका छौँ। यहाँ हामी दुई चारवटा जालीहरू यहाँ लगाउँछौँ, जसको कारणले गर्दाखेरि चाहिँ भनेको पुनः बाढी यता नपसोस् भन्नको लागि हो। ग्याबेन्जा लाउँछ। अब यहाँ हामी चारवटा जति लाउँछौँ होला, त्यतिमा पुग्छ होला सायद। अनि लाउनु त थुप्रै ठाउँमा लाउनु छ, तर यहाँनिर चाहिँ अलिकति यो इमर्जेन्सी टाइपको भयो। म्याडमले हो भट जाली लिएर आऊ भन्नुभयो, लिएर आइहाल्ने, अब लगाइ पनि हालिन्छ। अब यो खोलाले यहाँ हेर्नुहोस् होइन, यसपालि निकै क्षति बनाएको छ। अब यो हो, यो प्राकृतिक प्रकोप भनौँ यसलाई, अब यो हुन्छ। अब तर निकै लामो समय पछाडि यसपालि चाहिँ अलिक ठुलो पानी आएको हुनाले चाहिँ खोलाले अलिअलि क्षति पनि गर्यो र खोला निकै गहिरिएर पनि गयो, त्यस्तो भएको छ। अब हामी यहाँ लगाउनलाई सुरु गर्छौँ।
गइरहेपछि चाहिँ फेरि यताउता पो
यताउता खान्छ नि त्यो, अब खोलामा त्यस्तो हुन्छ, स्वाभाविक हो, यसलाई अस्वाभाविक मान्न मिल्दैन। Natural disaster can be happen, त्यस्तै हो।
यस यहाँ ग्याबिङ वाल लाउन थालियो।
कहिले कहिले आउँछु यहाँ तपाईँलाई फेरि त अस्ति हामी सँगै आएको जस्तो लाग्यो। उठाइदिने ए त्यो म खनिहाल्छु नि
माफे भनेर।
ए होइन, म फालिदिन्छु, छोडिदिनु, मेरो काम यो भनेको होइन उता नाति उठाइरहेको छु।
लाइटहरूको व्यवस्था गरौँ है, होइन यता हातेमालो हुँदै सङ्कल्प जानुभयो। लो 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 दिदी बहिनीहरू आउनुहोस् है, खतरा गरी श्रम गरौँ है। यता मासतिर पनि ढुङ्गा खुरुन्दर खुरुन्दर बोकौँ है।
यस यहाँ ग्याबिङ वाल लगाउने काम भइरहेको छ। यो अहिले भर्खरै सुरु गरिएको, तर निकै काम भइसकेको अवस्था छ।
खुवाउन पाएर नि आनन्द भयो मलाई।
ल
खाजा खाइयो, अब काम गरिन्छ दह्रो तरिकाले।
अब दह्रो हुन्छ
मजाले अघाउँछु
भयो।
खाइयो।
ल ग्यामिङ वाल लगाउने काम धमाधम धमाधम भइरहेछ। छिनभरमै यस्तो भएछ त। ल
पानी लाएर
हामी त साग मिठो।
त्यही मात्रै होइन, प्रायः तपाईँहरू त यस्तैमा रमाइराख्नु भएको
हो नि भाइ। हजुर यस्तै चाहिँ रमाइलो लाग्छ भाइ।
हो
त्यही भएर हामी एकदम हेल्दी छौँ भाइ।
अहिलेसम्म।
हजुर अहिलेसम्म रोग लागेको छैन भाइ हामीलाई।
हो
फेरि बल गर्छौँ, पसिना बगाउँछौँ।
हो। अनि तपाईँको लामो हाँसो के छ आज पनि?
लामो हाँसो धेरैचोटि गइसक्यो भाइ। अब अहिले चाहिँ अलिकति खै इनर्जी लस हुँदैछ हौ, के भयो?
हो, छोटै जा हो,
हजुर ब्याट्री अलिक डाउन भएछ छ, ब्याट्री डाउन।
बेटी खाना नखाएर हो।
हजुर थोरै चार्ज गरी अहिले, अघि त धेरै नै हाँसो भयो।
हो हो।
हजुर
हाम्रो दिदीको हाँसो सबैजनाले मन पराउनु भएको छ। आज हाम्रो सर पनि धम्माधम
हजुर
छुट्टीको दिन पर्यो होइन सर?
छुट्टीको दिन पनि पर्यो, अनि यसो यहाँनिर सयपत्री रोप्ने कार्यक्रम भइरहेको रहेछ, थाहा पाएर यसो रोप्न आएको नि, रमाइलो भइरहेको।
रमाइलो छ।
भयो नाना भन्नुभयो होइन नि, त्यो साह्रै ठुटो भएको त नरोप्नु है, यस्तो त कोही नै छ यो साह्रै ठुटो भएको त नरोप्नु।
र यहाँ ग्याबिङ वाल लिएर आउनुभयो हाम्रो सरले। यो वालको लागि चाहिँ यो तारजाली पो ल्याउनु भयो। ल, र यसरी पहिले चाहिँ यसरी आँपका बिरुवाहरू रोपिएको थियो र यस्तो छ अहिले अवस्था।
ए दाइ तपाईँ आउनुहोस् त यहाँ, कि तपाईँलाई म हेल्प गरौँ।
के बिस्कुट?
हर्क साम्पाङ जस्तो, बालेन शाह जस्तो, गोपी हमाल जस्तो चाहिँ व्यक्ति जन्मिएको छ। तर यी साथीहरूलाई चाहिँ कसरी पछाडि लाउने र कसरी पार्नु भन्ने चाहिँ राज्य अहिले लागिरहेछ। राज्य खौदारी यसलाई तपाईँको यस्तो यस्तो अभियन्ता, यस्तो यस्तो खालको व्यक्तिहरूलाई चाहिँ तपाईँहरूले चाहिँ हामीलाई विरोध, रातको दिन विरोध मात्रै विरोध मात्रै गरेर हिँड्नुहुन्छ भनेदेखि यस विषयमा अब तपाईँहरूमाथि लौरो, अब लौरोले जितेको लौरोको मात्रै सङ्ख्या त होइन कि तपाईँहरूमाथि अब चाहिँ अर्कै किसिमको हामी चाहिँ यसको अभियान चलाउनेछौँ र यसले गर्दाखेरि देश बनाउँछु भन्नेलाई राम्रोलाई राम्रो भन्नु सिक्नुपर्छ, सबैले नराम्रोलाई नराम्रै भन्नुपर्छ। तपाईँहरू पनि राम्रो भएर आउनुहोस्, हामी तपाईँलाई साथ सपोर्ट के गर्नुपर्छ हामी पनि साथ दिनेछौँ, सपोर्ट गर्नेछौँ तपाईँहरूलाई माथि पनि हामीहरू। र त्यसले गर्दाखेरि हामीलाई यी खालि पछाडि बसेर ब्याक साइड बसेर चाहिँ अब हामीलाई विरोध मात्रै नगर्नुहोस्। अब यस्तो व्यक्तिलाई चाहिँ पछाडि लागेर यो देश बनाऊ, यो देश बन्यो भने त हाम्रो मात्रै बनिँदैन। हर्क साम्पाङको, बालेन शाहको, गोपी हमालको मात्रै देश होइन, यो 3 करोडको देश भएको, 3 करोड जनताको देश भएको कारणले यी यस्ता चाहिँ सोच विचार भएको व्यक्तिहरूलाई हामीले सबै मिलेर हामीसँग आउनुहुन्छ भने आउनुहोस्, होइन भने तपाईँहरू जस्तोकोलाई चाहिँ लखेट्नै पर्छ। यो नलखेटी यो देश साँच्चै भने बनिँदैन। 32 वर्षमा बनिने भने 32 वर्षमा बनिन्थेन नि यो देश। यो देश भनेको तपाईँहरूलाई यी बुढा नेताहरूलाई चाहिँ थाहा छैन, कति अहिलेको युवाहरूलाई पञ्चायतकाल कस्तो थियो भन्ने थाहा छैन। यो पञ्चायतकाल पनि देखेर भोगेर मैले हेरेर आएको कारणले गर्दाखेरि यो शब्द मैले बोल्दैछु। यो जति पनि अहिले विकास यसरी हामीले दुई वर्षमा धरानमा कति विकास गरिसक्यौँ। अब जङ्गलतिर जङ्गली मेयर भन्छ, जङ्गलमा विकास हेर्नु आउनुहोस् तपाईँहरू सबै, जङ्गलमा कस्तो कस्तो विकास गरिएको छ र के के गरेको छौँ हामीले, यी कुराहरू तपाईँले हेर्नु आउनुहोस्। अब त्यसले गर्दाखेरि यो देश बनाउनुहुन्छ भने यसरी बनिने हो, होइन भने तपाईँहरू चाहिँ ऊ संसद भवन काठमाडौँ सिंहदरबारमा बसेर मात्रै यो देश बनिँदैन। यो देश भनेको तपाईँ हाम्रो सबैको हो। त्यसले चाहनुहुन्छ भने पढ्नुहोस्, होइन भने विरोध गरेर पछाडि बस्नुभयो भनेदेखि यो देश 50 वर्ष होइन 100 वर्ष पछाडि बस्छ यो देश यस्तोको यस्तै। हामीलाई भन्दा हाम्रो पछाडिको पुस्ताहरू, तपाईँहरूको पनि यी ठुला नेता साथीभाइ मन्त्रीमण्डलको पनि छोरा नाति होला, त्यो छोरा नातिलाई तपाईँहरू त तर भ्रष्टाचार गरेर चाहिँ कमाउनु होला सम्पत्ति, तर त्यो धेरै टिक्दैन है साथीभाइ हो, धेरै टिक्दैन त्यो कुराहरू। तपाईँको छोरा पुस्ताहरूलाई पनि सम्झेर याद गरेर तपाईँहरू बस्नुहोला। र यो देशमा अब हेर्नुहोस्, तपाईँहरूले यही बानी यही आदत गरेर चाहिँ देशमा बस्नुहुन्छ भनेदेखि तपाईँहरूको भविष्य लामो छैन। हेर्नुहोस्, यो कुरा पक्का तपाईँहरूले सोचेर बुझेर बस्नुहोस्, यो भविष्य तपाईँहरूको चाहिँ एकदम लामो छैन भन्न चाहन्छु र म तपाईँहरूलाई खबरदार। अब देश तपाईँको हाम्रो हरेक कुरा हाम्रो चाहिँ यो जनताको हरेक कुराको हाम्रो करले तपाईँहरू बसिराख्नु भएको छ अहिलेसम्म। हेर्नुहोस्, युवा हाम्रो देशको युवाहरू कहाँ पुगेको छ त? तपाईँहरूले खै त तपाईँहरूले के गर्नुभएको छ त? युवा जति देशमा अहिले मुलुकमा छैन। अब चाहिँ युवाहरू पढ्छ ओढ्छ, अब चाहिँ सबै विदेश लागिसकेको छ। यो युवालाई कसरी राख्ने, कसरी चाहिँ नेपालमा गर्ने भने युवालाई खै त युवाको रोजगारीहरू खै, उहाँहरू रातको दिन उहाँहरू चाहिँ युवाले अब पढेको छ, अब पढ्छ ओढ्छ, अब चाहिँ अहिले त +2 पढ्छ, +2 पढेपछि सबै युवा जति विदेश। अनि यस्तो यो वातावरणले गर्दाखेरि युवा विदेश सबै प्लान भएको, त्यसले गर्दाखेरि राज्यले यसको भूमिका राम्रो खेल्नुपर्छ। अहिले कृषि प्रधान देश भन्छ देशमा, तर कृषिमा के के चाहिँ अहिले हाम्रोमा सरकारले लगानी गर्छ, त्यो किसानलाई बडा त्यो किसानलाई त्यो एउटा सानो एउटा चाहिँ साँच्चै भन्दा कि वडा अध्यक्षलाई पनि त्यो किसानलाई भेट्नु गयो भने त्यसलाई एकदम धुरधुर गरेको देख्छु म। धुरधुर त्यो किसानलाई चाहिँ धुरधुर गरेर चाहिँ अब त्यहाँ चट्ट परेर गयो भने चाहिँ उनीहरूको कुर्सीमा राख्ने, त्यो किसानलाई पर बिचरा ढोकामा छिर्नु नदिएको अवस्थाहरू यहाँ यो राज्यमा देखा परेको छ। किसानलाई त म चाहिँ के भन्छु भनेदेखि किसान जस्तो व्यक्तिलाई तपाईँको त्यो घुम्ने कुर्सी, अब प्रधानमन्त्री राष्ट्रपति चाहिँ घुम्ने कुर्सीमा बसेको छ भने त्यो घुम्ने कुर्सीमा राखेर किसानलाई चाहिँ सम्मान गर्नुपर्छ, अनि मात्रै यो देश बनिन्छ। होइन भनेदेखि यो चाहिँ किसानहरूलाई त्यति अपहेलन गरेर चाहिँ बसेको यो हाम्रो मुलुक, हाम्रो यो राष्ट्रमा अब
हाम्रो देशमा त किसानलाई भयो, मजदुरलाई भयो हेला गर्छ नि त। खास त मजदुरले देश बनाउँछ, किसानले उमारेर चाहिँ त्यही कुर्सीमा बस्नेलाई खानापिना दिन्छ होइन। खास मान्नुपर्ने त किसान भयो, मजदुरहरूलाई हो नि त, कुर्सीमा बस्नेलाई भन्दा पनि होइन। तपाईँको भनाइ
एक्ज्याक्टली मेरो भनाइ नै त्यो हो तपाईँको, मेरो भनाइ किसानलाई प्राथमिक, सबभन्दा एक नम्बर प्राथमिकता किसानलाई दिनुपर्छ। किनभने विश्वमा भात खाएर बाँच्नेहरू मात्रै छ, यो ढुङ्गो माटो खानेको अहिलेसम्म को छ त भनेपछि किसान भनेको त तपाईँको एउटा चाहिँ यो हाम्रो 3 करोड जनतालाई चाहिँ पालिराख्ने किसान पो त। किसानलाई चाहिँ उहाँहरूले चाहिँ किसानलाई नै अपहेलन हेला गरेर गर्छ भनेदेखि यो मजदुरले काम गरेर किसानले काम गरेर खाँदैछ त, मजाले मजाले खाइरहेछ। यी नगरोस् त, विश्वमा कोही बाँच्दैन।
पैसा खाएर त कोही पनि बाँचेको छैन,
तपाईँको विश्वमा नखाई भात नखाई नबाँच्ने, भात नखाई बाँच्ने छ त विश्वमा, तर भात खानुपर्छ। त्यसले गर्दाखेरि किसानलाई सलटको मात्रै गरेर होइन, उहाँहरूलाई एकचोटि त राज्यले भन्छ पेन्सन दिने, यो पेन्सनको व्यवस्था हुनुपर्छ किसानमाथि चाहिँ, यो किसानमाथि पेन्सनको व्यवस्था हुनुपर्छ। तर राज्यले उहाँहरू चाहिँ घुम्ने कुर्सीमा बसेर उनीहरूलाई चाहिँ तलब भत्ता सुविधा दिएर, सेवा सुविधा दिएर उनीहरू चाहिँ जो काम गर्ने यी यसरी श्रमदान गरेर चाहिँ अगाडि बढ्ने व्यक्तिलाई चाहिँ हेला गर्ने राज्य, यस्तो खालको राज्य हुन्छ र यो राज्य तपाईँको एकदम यो चाहिँ हाम्रो यो राज्य नै ठिक छैन। यो राज्य ठिक नभएको कारणले यो यस्तो भएको त किसानले मेरो त झन् भनौँ मेरो त तिनवटा एजेन्ट छ तपाईँको, किसानलाई किसान, शिक्षा, स्वास्थ्य, यो तिनवटा एजेन्ट छ मेरो। तपाईँको यो तिनवटा के हुनुपर्छ भने किसान भनेको उनीहरूलाई सेवा सुविधा फ्री हुनुपर्छ, हरेक कुरा फ्री, सबभन्दा पहिला प्राथमिकता किसानलाई दिनुपर्छ। दोस्रोमा तपाईँको शिक्षालाई प्राथमिकता दिने, शिक्षा निःशुल्क हुनुपर्छ भन्ने मेरो त झन् माग, अनि तपाईँको स्वास्थ्य निःशुल्क हुनुपर्छ भन्ने मेरो त माग। अब किन निःशुल्क हुनुपर्छ भनेदेखि तपाईँको विश्वमा भात नखाई बाँच्ने कुनै पनि मानव छैन, नभएको कारणले किसानलाई तपाईँको हरेक कुरा निःशुल्क गरिदिनुपर्छ। र अर्को कुरा शिक्षालाई किन भनेदेखि निःशुल्क हुनुपर्छ भन्ने मेरो माग भनेको शिक्षा भनेको तपाईँको 10 क्लाससम्म अहिले नानीहरू पढेर जान्छ, तर 10 पढेपछि उनीहरूको चाहिँ आफूसँग चाहिँ अब हरेक आर्थिक कमजोरी भएको कारणले गर्दाखेरि विदेश हाँकिनु परिरहेछ।
बाध्यता भएर
अब हाम्रो जस्तै यसरी तर यो चाहिँ अर्थको यो अनर्थ चाहिँ होइन, जस्तै हाम्रो गरिबको छोराछोरी कि धनीको छोराछोरीको जतिकैमा त्यो धनीको चाहिँ धेरै दिमाग हुने, गरिबको चाहिँ त्यो दिमाग बिगारेको नानीहरू छ र होइन नि त।
ज्ञान
तर हामीलाई त कहाँ चाहिँ हामीले रोक्यौँ भनेदेखि अब 10 क्लाससँग पढ्छ पर बिचरा दुःख सुख गरेर त्यहाँदेखि त अब आर्थिकले गर्दाखेरि उनीहरू रोकिन्छ। त्यसले गर्दाखेरि अहिले तपाईँहरूले देख्नु भएको छ त गरिबको छोराछोरी डाक्टर इन्जिनियर उकिलहरू भएको गरिबको छोराछोरी देख्नु भएको छ छैन नि त। त्यसले गर्दाखेरि तपाईँको गरिबको छोराको पनि त्यति नै दिमाग भएको चाहिँ जन्मेको हुन्छ। तर हामीलाई चाहिँ आर्थिकको बारेले गर्दाखेरि हाम्रो छोराछोरी चाहिँ डाक्टर नभएको इन्जिनियर नभएको कारण त्यो हो नि त। त्यसले गर्दाखेरि राज्यले निःशुल्क गर्नुपर्छ। जस्तै अहिले मन्त्रीमण्डल धनीको छोराछोरीमा चाहिँ इन्जिनियर हुने, अब डाक्टर हुने, अब यसो भन्दाखेरि अब मेहनत गर्नुपर्छ नि, मेहनत गर्दैन र हाम्रो चाहिँ गरिबको छोराछोरीले। तर मेहनत गर्दा गर्दा पनि त्यो आर्थिकको कमजोरीले उनीहरू कुनै पनि त्यो माथि जानु नसकेको कारण यो हो।
मेहनत गरेको पनि त सही मूल्याङ्कन हुँदैन नि त किसानहरूको त।
मेरो भनाइ नि त यो, तपाईँको सही मूल्याङ्कनै हुँदैन।
हो।
मेहनत गरेर पढ्दा पढ्दा पनि अब चाहिँ अहिले चाहिँ डिग्री पास गरिरहेको छ, घरमा बसिनु परिरहेछ। अब।
आमाको काखैमा लग्यौ भावी, राखिदेऊ पाखैमा लग्यौ भावी, राखिदेऊ पाखैमा लग्यौ भावी, राखिदेऊ पाखैमा। फुलेर फुलो ढकरा मका तिहार आइसक्यो, फुलेर फुल्यो ढकरा मका तिहार आइसक्यो। यो नानी लग्यो भावीले छुटाइ, यो मनमा पिरै भइसक्यो। फुल त फुल्यो दुई थुङ्गा लर्केर, फुल त फुल्यो दुई थुङ्गा लर्केर गयौ छोरी, आयौ न फर्केर।
जस यहाँ पनि टाइल बिछ्याउन थालिएछ श्रम संस्कृति पार्क छिर्ने गेटमा चाहिँ। जस यस्तो छ, बन्दैछ यो श्रम संस्कृति पार्क छिर्ने गेटमा चाहिँ मजाले ढुङ्गा लाएर मिहिनेत चाहिँ धेरै चाहिने। त्यो श्रमदान चौतारी बन्दै गरेको है। यो सर्दु खोला र यो सर्दु खोलाको यता पारिपट्टि धमाधम फुल रोप्ने काम भइरहेछ। छपक्कै छपक्कै श्रमदाता र मगमग आउने बासना आउने फुल चाहिँ सयपत्रीको फुल रोपिँदैछ है आज। ल फुल यसरी रोप्न थालियो, सयपत्री फुल, सयपत्री फुल धमाधम धमाधम रोपिँदैछ।
कति बजीसम्म रोप्ने तपाईँ? हजुर, कति बजीसम्म रोप्ने? अब जाने 9 बजे। ला हो, कति बजीदेखि हो तपाईँको ड्युटी? मेरो अब 10 बजी पुग्नुपर्छ हामी।
फुल रोप्न थालियो सयपत्री।
अघि आउनु पर्थ्यो नि है। म त उता
भेटियो माइती दिल हाम्रो खुसी, दिल हाम्रो खुसी, भेटियो माइती दिल हाम्रो खुसी।
त्यसो त भए नि मन भयो ढुका, मन भयो ढुका, त्यसो भएदेखि नि मन भयो ढुका।
एलाई हो धान रोप्नु सरल, ढोकैले नमर्छ तर्सिनु पर्ला। पर्छ खाना त पर्छ।
हामीतिर होइन, उता तपाईँहरूकोतिर चाहिँ गयो।
उता जाँदैछ,
उता मात्र गइसक्यो।
ऊ उता जाँदैछ।
फोटो खिचेको मात्रै आयो।
सुन्नु।